नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हिमालय हेल्पलाइन समाजमा भएका विभिन्न समस्याहरू उजागर गर्ने र समाधानको बाटो पहिलाउने कार्यक्रम हो। आज हामी हाम्रो समाजमा बढिरहेको यौन दुर्ब्यवहार अर्थात् सेक्सुअल हेरासमेन्टको बारेमा चर्चा गर्दैछौँ। कस्तो कस्तो अवस्थामा सेक्सुअल हेरासमेन्ट हुन्छ र यसबाट बच्न के के उपाय अपनाउनुपर्छ र सेक्सुअल हेरासमेन्ट गर्नेलाई के कस्तो सजायको व्यवस्था छ, त्यसै बारेमा हामी केन्द्रित हुनेछौँ। हामीसँग आउँदै हुनुहुन्छ अधिवक्ता ज्योति पौडेल लम्साल। यहाँलाई स्वागत छ हिमालय हेल्पलाइनमा।
Thank you हजुर।
हामी पहिला एउटा सामग्री हेर्छौँ, त्यसपछि कुराकानी गरौँ।
हस्।
कसैको इच्छा विपरीत छुने, जिस्काउने, एकोहोरो हेर्ने, इसारा गर्ने, अश्लील कुरा गर्ने, अश्लील सामग्री देखाउने र यौन सम्पर्कका लागि माग गर्ने कार्य जस्ता हरकतलाई यौन दुर्ब्यवहार भनिन्छ। यस्ता हरकतले बालबालिका र महिलाहरू बढी नै पीडित हुने गरेका छन्। हरेक व्यक्तिले सुरक्षित वातावरणमा काम गर्न पाउनुपर्छ। यो अधिकार संविधानले दिएको छ। तर कार्यस्थलमा महिलाहरू यौन दुर्व्यवहारको पीडा सहन बाध्य छन्। अझ वैदेशिक रोजगारमा गएका महिलाहरूको त कहाली लाग्दो दृश्य छ। यस्तो पीडा सहेर बस्ने संख्या पनि बढी छ। कसै कसैले मात्र उजुरी गर्ने गरेका छन्। यदि यौन उत्पीडनमा परेका पीडितहरूले सहेर बस्ने हो भने यौन दुराचारीहरूको मनोबल अझै बढ्ने र उसले अरूलाई पनि त्यस्तो हरकत गर्न सक्छ। त्यसैले आफूलाई यौन दुर्व्यवहार भएको महसुस भएमा तुरुन्त उजुरी दिनुपर्छ।
अब यो ह्यारेसमेन्टको क्याटेगोरी चाहिँ कानुनले गराएको छ होइन, तर म महिला भएको कारणले भन्दा चाहिँ हजुरलाई के भन्छु भने अब मैले कस्तो बेलामा त्यो कुरा फिल गर्छु त्यहाँबाट सुरु हुन्छ। त्यो दुर्व्यवहार चाहिँ मैले कसैले बोल्दाखेरि फिल गर्छु कि कसैले हेर्दाखेरि गर्छु कि त्यो, अथवा कसैले चाहिँ कुनै भनौँ न एक्ट गरेर देखाएर गर्दा मैले फिल गर्छु भने त्यस्तो अवस्थामा चाहिँ ह्यारेसमेन्ट हुन्छ। तर कानुनी रूपमा हजुरले हेर्दा चाहिँ अब पहिला चाहिँ हाम्रो मुलुकी ऐनमा चाहिँ एउटा आशयकरणीको महल थियो, त्यसले चाहिँ अलिकति व्याख्या गरेको छ, जस्तै हातले छुने, समाउने होइन, अब संवेदनशील अङ्गहरूमा छुने, अनि त्यसपछि मुखले त्यस्ता कुराहरू गर्ने अथवा चाहिँ कुनै एक्ट गरेर देखाउने अथवा पत्रपत्रिकाको मार्फत चाहिँ गर्ने भन्ने कुराहरू त्यस्तो भयो भने चाहिँ यो आशय अथवा एउटा चाहिँ उसको गलत आशय देखेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ यो दुर्व्यवहारजन्य कार्य भएको हो भनेर चाहिँ ऐनले व्याख्या गरेको छ। त्यस्तै गरेर केही सार्वजनिक तथा अपराध ऐनमा पनि त्यस्ता कुराहरू परेका छन् जसमा चाहिँ नोमिनल एउटा चाहिँ सजायको र जरिवानाको व्यवस्था पनि गरेका छ। र हाल आएर चाहिँ हामीसँग दुईटा एक्टहरू छन्, जस्तो एउटा चाहिँ विद्युतीय कारोबार ऐन सम्बन्धी छ, जुन चाहिँ इमेल, इन्टरनेट, फेसबुकहरूबाट जुन ह्यारेस गरिन्छ नि त महिलालाई, त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्न एउटा ऐन छ भने एउटा चाहिँ एकदम स्पेसिफिक कार्यस्थलमा हुने यौन दुर्व्यवहार सम्बन्धी ऐन छ, जुन चाहिँ 2071 सालमा आयो, त्यसले चाहिँ अलिकति एड्रेस गरेको छ। तर यो जुन यौनजन्य दुर्व्यवहारका कुराहरू छन् नि, त्यो चाहिँ हामीले पल पल क्षण क्षणमा चाहिँ महिलाहरूले भोगिरहेको समस्या हो। त्यो चाहिँ हजुरको कार्यस्थलमा होस् अथवा पब्लिक प्लेसेसमा होस् अथवा चाहिँ स्कुलमा होस् अथवा हामीले नै काम गर्ने सङ्घ संस्थामा होस् होइन, त्यो र इभन टेम्पू चढ्दा, बस चढ्दा पनि हामीले चाहिँ त्यो चाहिँ हामीले क्षण क्षणमा भोगेको समस्या हो। अब त्यो चाहिँ हामीले त्यसलाई क्याटेगोरीको रूपमा चाहिँ हेर्न मिल्दैन। यो चाहिँ ओभरअल एउटा चाहिँ हामी चाहिँ के भन्छौँ भने एउटा चाहिँ एउटा व्यक्तिको मानसिकताको कुरा हो। एउटा जुन पुरुष हुन त अब अहिलेको बेलामा महिलालाई मात्र यो ह्यारेसमेन्ट हुन्छ भनेर म भन्न सक्दिनँ, किनभने त्यस्तै थुप्रै पुरुषहरूले पनि त्यस्ता कुराहरू चाहिँ अहिले खेपिरहेको अवस्था छ भने अर्को चाहिँ हाम्रो अर्को समाजमा अर्को तेस्रो लिङ्गीहरू जुन हामीले चाहिँ देखिरहेछौँ नि, उहाँहरूलाई पनि त्यस्ता किसिमका यौनजन्य दुर्व्यवहारहरू घटनाहरू चाहिँ एकदम पुलिसमा रेकर्डेड मुद्दाहरूमा आएका थुप्रै केसहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हजुरले यो दुर्व्यवहार कुरा जुन चाहिँ स्पेसिफिक यौनसँग सम्बन्धित त्यो कुरा चाहिँ हजुरले आफूले फिल गरेपछि मात्रै त्यहाँबाट चाहिँ त्यो ह्यारेसमेन्टको परिभाषा सुरु हुन्छ जस्तो लाग्छ मलाई।
कुरा हुन्छ। जस्तो एकचोटि दुईचोटि गर्दैमा हुन्छ, रिपिटेडली गरिरहनु पर्यो त्यो कुरा
होइन, त्यो पहिलोचोटि पनि हुनसक्छ, त्यो रिपिटेडली हुनासाथ त त्यो त अपराधमा गइगयो नि होइन।
गइगयो होइन।
त्यो रिपिटेडली हुनासाथ त मैले केही न केही त्यसमा चाहिँ एक्सन त लिनु परिहाल्यो नि होइन। तर कहिलेकाहीँ एकचोटि मैमा पनि त्यो कुराहरू हुनसक्छ। कहिलेकाहीँ हजुरले सामान्य भनेको कुराले पनि मलाई त्यो फिल भएको हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई यो यसै हो भनेर हामीले यसलाई व्याख्या गर्न सक्दैनौँ। त्यति बेला व्यक्तिले त्यसलाई कुन रूपमा लिन्छ, कस्तो रूपमा त्यसलाई चाहिँ आफूले प्रोजेक्ट गर्छ अथवा कुन अब्जेक्टले त्यो कुरालाई सोध्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला। र हजुरले हेर्ने हो भने अब अघि डाटामा पनि हेऱ्यौँ, यो ह्यारेसमेन्ट चाहिँ एउटा यस्तो रोग हो जसले गर्दा चाहिँ व्यक्तिको पुरा पर्सनालिटी पनि डाउन हुन्छ। जस्तो मैले आफूले काम गरिरहेको ठाउँमा मलाई मेरो बोसले अथवा मेरो कलिगले निरन्तर रूपमा चाहिँ त्यस्ता क्रियाकलापहरूबाट मलाई चाहिँ त्यस्तो दुर्व्यवहार गरिरहेमा चाहिँ म मेरो पोटेन्सियल कुराहरू बाहिर आउनै सक्दैन र मेरो पर्सनालिटी डाउन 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 हुँदै जान्छ र त्यो कुरा म कसैलाई भन्न पनि सक्दिनँ, किनभने त्यो देखिने चिज हुँदैन नि त। भने मतलब अब जस्तो यौनजन्य दुर्व्यवहारमा चाहिँ बलात्कार पनि एउटा एकदमै एक्सट्रिम लेभलको दुर्व्यवहार हो। जस्तो त्यो भयो भने चाहिँ मैले कुनै प्रमाणहरू अथवा चाहिँ त्यो अरू किसिमकोबाट चाहिँ कानुनी उपचार पाउन सक्छु। तर हजुरको सामान्य ह्यारेसमेन्टहरू जुन मुखद्वारा गरिन्छ, कुनै एक्सनद्वारा गरिन्छ अथवा कुनै इमेल फेसबुकबाट गरिन्छ, त्यो कुराहरूलाई चाहिँ मैले कतिपय अवस्थामा अब इभिडेन्स दिनै सक्दिनँ कि मैले आफू एकदम भित्र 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 त्यो कुराले मलाई खाइरहेको हुन्छ। तर त्यो कुराहरूलाई मैले प्रष्ट रूपमा समाजमा, आफ्नो काम गरेको सङ्घ संस्थामा अथवा कानुनी रूपमा पनि उपचार पाउन जानलाई चाहिँ एकदमै गाह्रो हुन्छ।
सुरुमा हामीले उजुरी कहाँ गर्ने? जस्तो कार्यस्थलमा कुनै कार्यालयमा काम गर्ने महिलालाई भयो भने
हजुर, अब यो कार्यस्थल सम्बन्धी जुन हामी कहाँ ऐन आएको छ नि, त्यो ऐनमा चाहिँ सुरुमा चाहिँ आफ्नो एउटा व्यवस्थापक म्यानेजर कहाँ गएर चाहिँ त्यो 15 दिन आफूले त्यो आफूलाई ह्यारेसमेन्ट भएको 15 दिनभित्रमा चाहिँ हामीले गएर त्यहाँ उजुरी गर्ने। त्यसपछि अब त्यो विषयमा उहाँहरूले इन्भेस्टिगेसन गर्न थाल्नुहुन्छ। त्यो कुरा चाहिँ मैले भन्न सक्दिनँ भने मेरो तर्फबाट जो कोहीले पनि उजुरी दिन सक्छ, त्यो लिखित पनि हुनसक्छ, मौखिक पनि हुनसक्छ होइन। त्यसपछि त्यो उजुरीमा इन्भेस्टिगेसन सुरु भइसकेपछि त्यसले कस्तो रूप लिन्छ, त्यसपछि हामीले जिल्ला प्रमुख अधिकारीको समक्ष गएर फेरि अर्को उजुरी दिन सक्छौँ र त्यसको चरण चरण छ, त्यो हामी 90 दिनभित्र दिन सक्छौँ। र त्यसमा पनि चित्त बुझेन भने चाहिँ हामीले त्योभन्दा माथिको क्षेत्राधिकार भएको निकायमा दिन सक्छौँ र त्यसबाट पनि भएन भने चाहिँ हामी पुनरावेदन अदालतमा अथवा भनौँ न अब अहिले उच्च अदालतमा गएर चाहिँ हामीले यो उजुरी दिन सक्छौँ। तर अब ह्यारेसमेन्टको कुरामा चाहिँ हजुरले अब भनौँ न अब सङ्घ संस्थामा त हामीले त्यो लिखित उजुरी गरिसकेपछि त्यहाँभित्रको इन्भेस्टिगेसन अथवा त्यहाँभित्रको एउटा भनौँ न एउटा संयन्त्रले हामीलाई सपोर्ट गर्ने हुन्छ नि, त्यो गर्दाखेरि हामीले केही प्रमाणहरू चाहिँ त्यहाँ चाहिँ हामीले राखेर चाहिँ त्यो प्रमाणित गर्न सक्छौँ होला। तर अरू सामान्य ह्यारेसमेन्टहरूकोमा चाहिँ अब कसरी जाने त्यो पनि त्यसमा चाहिँ ऐन चाहिँ एकदमै मौन छ के। अरू जस्तो सार्वजनिक स्थलमा हुने ह्यारेसमेन्टका कुराहरू, स्कुल कलेजमा हुने कुराहरू अथवा चाहिँ कुनै भनौँ न घरमै पनि त्यस्ता कुराहरू आफू आफ्नो अन्डरमा बसेको व्यक्तिलाई चाहिँ गरिन्छ नि त, आफ्नो एउटा कब्जा भनौँ न अब घरमै काम गर्न बसेको महिलाहरू होला अथवा अरू कुनै किसिमको, अब त्यस्तोलाई चाहिँ खासै ऐनले एकदम भनौँ न अलिकति वाइडर सेन्समा चाहिँ लिएको छैन। खालि यो चाहिँ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई मात्रै एड्रेस गरेको अवस्था छ।
जस्तो सजाय कस्तो कस्तो हुन्छ हेरासमेन्टको केसमा?
सजाय चाहिँ अब विभिन्न छ होइन। पहिला अब आशयकरणीको महलले पनि भनेको थियो त्यो कुराहरू होइन, जस्तो आशयकरणीको महलमा पनि त्यो 1 वर्ष कैद र 10,000सम्म जरिवाना भनेर भनेको थियो। जस्तो केही सार्वजनिक अपराध तथा अपराध तथा सजाय ऐनले पनि त्यसको व्यवस्था गरेको छ, जुन सार्वजनिक स्थलमा हुनेलाई त्यसको पनि आफ्नै किसिमको जरिवाना छ। त्यो चाहिँ पछि संशोधन भएर 50,000सम्म जरिवाना र 3 वर्षसम्म कैद भनेर भनिएको थियो होइन। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी ऐनले चाहिँ कम्तीमा 6 महिना कैद र 50,000सम्म जरिवाना या दुवै हुन सक्ने व्यवस्था पनि गरेको छ।
यो चाहिँ मान्छेले कहिले काहीँ यस्तो आइरहन्छ मिडियामा पनि, पर्याप्त भएन। सुरुको पोइन्ट त हेरासमेन्ट हो, त्यसपछि त अन्तिम त रेप हो नि त फेरि होइन। त्यही हिसाबले रेपसँगै जोडेर पनि कतिले भन्ने गर्छन् होइन, यो चाहिँ कानुन पर्याप्त छैन, अनि यो चाहिँ दोषीलाई मृत्युदण्डसम्मको सजाय हुनुपर्छ भन्ने पनि कहिलेकाहीँ आवाज उठेका छन् होइन।
हजुर हजुर हजुर,
तपाईँलाई कस्तो लाग्छ, यो पर्याप्त छ कि छैन?
यो त पर्याप्त त बिल्कुलै छैन, किनभने अब यो जुन किसिमले यो ह्यारेसमेन्ट अब यो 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 अहिलेको चाहिँ हामीले चाहिँ हजुरहरूले चाहिँ यो हामीले चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ खालि ह्यारेसमेन्ट अथवा यौनजन्य दुर्व्यवहार भयो भन्न मिल्दैन। यसको सबै कुराहरू चाहिँ हामीले केलाएर हेर्नुपर्ने हुन्छ, किन भयो होइन, त्यसको रुट कज के हो र किन हुने गर्दछ समाजमा। र जहिले पनि एउटा चाहिँ अलिकति पावरफुल अथवा अलिकति शक्ति सम्पन्न मान्छेले चाहिँ एउटा चाहिँ भनौँ न शक्ति नभएको मान्छेलाई चाहिँ किन यस्तो गरिन्छ, जुन अब पुरुषले महिलालाई गर्छ अथवा महिला शक्ति सम्पन्न छ भने पुरुषलाई गर्छ भन्ने कुराहरू छ नि, त्यो सबै हजुरले एनालिसिस गर्दाखेरि चाहिँ हजुरले यति जरिवाना अथवा यति कैद सजायले चाहिँ त्यो कुराहरू हुँदैन। यो चाहिँ हामीले एकदम प्रिभेन्सनको बाटोमा चाहिँ धेरै काम गर्नुपर्छ जस्तो लाग्छ, किनभने यो त एउटा अदालतले गरिने अथवा अदालत समक्ष पुगिसकेपछि हुने कुराहरू हो होइन। तर यो भने त हजुरले हामीले डे टु डे लाइफमा हरेक दिन भोगेको कुराहरू हो। त्यसकारण यसलाई चाहिँ व्यक्ति आफैले, समाजले र राज्यले पनि यसलाई कसरी प्रिभेन्सनमा जाने अथवा यो कुरालाई कसरी न्यूनीकरण गरेर लाने भन्ने कुरा चाहिँ एउटा ठोस नीति बन्न चाहिँ आवश्यक छ जस्तो लाग्छ। जस्तो व्यक्ति आफैले पनि त्यो कुरालाई चाहिँ डटेर सामना गर्नु पर्यो होइन। इम्पावर, अब आजकलको बेला भनौँ न अब महिलाहरू पनि यति धेरै भनौँ न अब धेरै शिक्षित पनि भइसकेका छन् होइन। अब हामीसँग विभिन्न त्यो भनौँ न युट्युबहरू छ अथवा चाहिँ इन्टरनेटले पनि मान्छेहरूलाई इम्पावर गरिरहेछ होइन। त्यसले गर्दाखेरि आफ्नो हामी अधिकार, शक्ति सम्पन्न अधिकार, अब संविधानले पनि अहिले त महिलामाथि कुनै पनि सामाजिक आर्थिक सामाजिक होइन, त्यसपछि यो मनोसामाजिक कुनै पनि किसिमले चाहिँ शोषण र हिंसा गर्नु हुँदैन भन्ने कुराहरू आइसकेको छ भनेपछि हामी अधिकार सम्पन्न व्यक्तिले आफ्नो लागि आफै लड्नु पर्यो। पहिलो प्रिभेन्सनको पाटो त्यो भयो। दोस्रो चाहिँ समाजले हेर्नु पर्यो, कसैले कसैमाथि त्यस्तो यौनजन्य दुर्व्यवहार गर्छ भने त्यसलाई कसरी रोक्ने, उसलाई सम्झाएर हुन्छ कि अथवा उसलाई चाहिँ कुनै किसिमको भनौँ न कतिपय अवस्थामा अवेरनेस नभएर पनि हुन्छ। म सबै कुरा चाहिँ पुरुषले महिलालाई गर्छन् भन्ने कुरामा म त्यति विश्वस्त पनि छैन, किनभने पुरुष आफैलाई पनि थाहा हुँदैन कि कसरी हेर्ने, कसरी बोल्ने, महिलालाई कसरी ट्रिट गर्ने, कसरी सम्मान गर्ने भन्ने कुरा त त्यो त हामीले बच्चैदेखि उनीहरूलाई चाहिँ सिकाउनुपर्छ होइन।
सिकाउनुपर्छ।
एउटा चाहिँ आफ्नो दिदीबहिनीलाई कसरी सम्मान गर्ने, एउटा आफ्नो आमालाई कसरी सम्मान गर्ने भन्ने कुराहरू चाहिँ जसले गर्दाखेरि चाहिँ उनीहरू समाजमा एउटा चाहिँ महिलाप्रति चाहिँ एउटा चाहिँ राम्रो दृष्टिकोण लिएर चाहिँ उनीहरू हुर्किउन् होइन। त्यसले गर्दाखेरि पनि त्यो पनि एउटा समाजको मुख्य दायित्व चाहिँ त्यो हो भने राज्यले चाहिँ एकदम अवेरनेस क्रिएट गर्नुपर्छ। अब अहिले हामीसँग 3-4 वटा ऐनहरू छ, अब त्यो ऐनमा विभिन्न ठाउँमा छरिएर बसेको छ, जस्तो बालबालिका ऐनमा पनि छ यो कुराहरू, तर त्यो ऐनको कुराहरू मान्छेहरूलाई थाहै छैन, कति जरिवाना हुन्छ, कति कैद हुन्छ, कस्तो किसिमको उजुरी पर्यो भने हुन्छ, र त्यो उजुरीले गर्दाखेरि चाहिँ त्यो व्यक्तिको भनौँ न पर्सनल लाइफ अथवा उसको चाहिँ एउटा चाहिँ पारिवारिक लाइफ अथवा उसको चाहिँ एउटा प्रोफेसनल लाइफ चाहिँ कहाँ गएर चाहिँ त्यसमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा बिचरा उसलाई थाहा हुँदैन र कतिपय अन्जान अवस्थामा उसले त्यो गरिरहेको हुन्छ र महिलाले चाहिँ त्यो मलाई ह्यारेसमेन्ट भयो भनेर उजुरी गरिरहेको हुन्छन्, त्यो नजानेर पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ राज्यले चाहिँ अवेरनेस क्रिएट गर्नु पर्यो, यसरी चाहिँ गर्नु हुँदैन, यसो गरेमा बापतमा चाहिँ यस्तो किसिमको सजाय हुन्छ भनेर।
जस्तो कतिपय केटाहरूलाई चाहिँ थाहा हुन्न नि केटीहरू जिस्काउने भन्ने पहिल्यैदेखिको त्यो होइन परम्परागत एउटा चलन जस्तो होइन।
हो नि, अब पहिला केटीहरूसँग बोल्ने त्यति चलन हुँदैन थियो, अनि जिस्काउने, लेटर पठाउने होइन, अनि त्यसपछि ठान्छन्।
हजुर हजुर, केही पनि हुन्न होला भन्ने ठान्छन् होइन, वास्तवमा चेतनाको जरुरी छ।
हो, त्यही माइन्डसेटबाट नै हुर्क्या हो होइन।
हजुर,
त्यस कारण त्यही भएर बच्चा समाजको चाहिँ अथवा हाम्रो घरमा हाम्रो दायित्व चाहिँ के हो भने हाम्रो बच्चाहरूलाई चाहिँ जस्तो अब अहिले त छोरा र छोरी समान भन्ने होइन, अब संविधानमा पनि समान वंशीय हकको कुराहरू आइसक्यो, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई समान रूपमा चाहिँ हामीले चाहिँ उनीहरूलाई सोसियलाइज गर्दै गयौँ भने केटाहरू पनि धेरै, अब पहिलाको भन्दा त अहिलेको केटाहरूमा धेरै अवेरनेसहरू आइसकेको छ होइन। अब धेरै कुराहरू चाहिँ अब राज्यले पनि गर्न आवश्यक छ र सोसाइटीले पनि गर्न आवश्यक छ।
मैले फेसबुकमा पनि यो यौन दुर्व्यवहारलाई यो चाहिँ एउटा समस्याको रूपमा खडा भएको छ होइन, यसलाई रोक्नलाई के गर्नु पर्ला भनेर मैले क्वेसन राखेको थिएँ।
हजुर। हजुर।
त्यसमा कतिपयले आफ्नो प्रतिक्रिया दिनुभएको छ। जस्तो युवराज गिरीले भन्नुहुन्छ, माध्यमिक शिक्षाबाट नै यौन तथा नैतिक शिक्षा दिने र केटाकेटीहरूमा आफ्नो जिम्मेवारी र कर्तव्य बोध गराउने भन्नुभएको छ होइन। यो पनि अब त्यस्तै शिखर एमसीले कानुन कडा हुनुपर्छ भन्नुहुन्छ होइन।
हो।
जनचेतनामूलक यौन शिक्षाको अभियानहरू सञ्चालन गरिनुपर्छ, उत्तेजक हुने खालका पनि पोसाकहरू नलगाउने, पीडितले दुर्व्यवहार नलुकाई सम्बन्धित निकायमा उजुरी गर्ने, सामाजिक सञ्जालमा देखिएका नकारात्मक विसङ्गतिहरू सबै मिलेर हटाउनुपर्छ, सकारात्मक सोच र कुनै पनि कार्यमा व्यस्त हुनुपर्छ भन्नुभएको छ होइन। त्यसो वाइआर घिमिरे चाहिँ बा आमाले चाहिँ एक खालको चाहिँ बच्चाहरूलाई चाहिँ त्यो बनाउनुपर्छ होइन, सचेत बनाउनुपर्छ भन्नुभएको छ होइन। अभिभावकत्वको पनि ग्रहण गर्नुपर्छ भन्नुभएको छ, गुड पेरेन्टिङ कुरा आयो।
ग्रहण गर्नुपर्छ। हो।
त्यस्तै राजेन्द्र गोपाल सिंहले भन्नुहुन्छ टिभी, सिनेमा, पत्रिका, युट्युबमा नेगेटिभ कुरा छन् भने त्यसलाई हटाउनुपर्छ, बन्द गर्नुपर्छ भन्नुहुन्छ। त्यस्तै विक्रम नकर्मीले कानुनलाई परिमार्जन गरेर त्यस्तोलाई बढी कडा सजाय दिनुपर्छ भन्नुहुन्छ होइन। त्यस्तै गरेर प्रणित अधिकारीले यो रेड लाइट एरिया हुनुपर्छ भन्नुपर्छ। यो चाहिँ असम्बन्धित जस्तो रेड लाइट एरिया भयो भने त आखिर दुर्व्यवहार त भइरहन्छ होइन,
यसलाई कस्तो अहिलेसम्म हाम्रो समाजमा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण नै त्यति पोजिटिभ छैन होइन। अब महिला भनेको चाहिँ खालि एउटा भनौँ न सबैजनाले चाहिँ एउटा चाहिँ भनौँ न खेल्ने वस्तु अथवा चाहिँ महिलालाई जिस्काउनै पर्छ, महिलालाई रेप गर्नै पर्छ, महिलाले चाहिँ सेक्स वर्क गर्नै पर्छ, एउटा हुन्छ नि महिलामा मात्रै ट्याग गरेका शब्दहरू हुन् होइन।
त्यो हिसाबले त्यो आयो होइन।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो सोचाइ चाहिँ अहिलेसम्म पनि हाम्रो हेर्ने दृष्टिकोण चाहिँ महिला चाहिँ एउटा भोग्य वस्तु मात्रै हो, महिला चाहिँ ओभरअल एउटा महिला हो, उसको मानवाधिकार छ र राज्यले त्यो उसको अधिकार सुनिश्चित गरेको छ भन्ने कुराहरू चाहिँ अझ पनि हामी त्यसमा अवेर हुन सकेका छैनौँ।
त्यस्तै हुन सकिरहेको छैन। त्यस्तै सुजित राईले भन्नुभएको छ नैतिक शिक्षा आवश्यक छ भन्नुहुन्छ होइन। त्यस्तै गरेर खगेश्वर थापाले भन्नुहुन्छ विद्यालय गाउँटोलमा यौन शिक्षाको अभियान चलाउनुको साथै कडा कानुन बनाउनुपर्छ भन्नु।
कानुन चाहिँ हजुरको जति कडा भए पनि जबसम्म हजुर अवेर त्यसमा हुँदैन तबसम्म त्यो कानुनले केही पनि गर्दैन होइन। अब थुप्रै कडा कानुन 20 वर्ष सजाय भएका पनि छन् नि त, तैपनि मान्छेले मान्छे मार्न छोड्या छ र भन्दाखेरि त्यस कारण कानुन कडा हुँदैमा सबै कुराको समस्या समाधान हुन्छ भन्ने कुरामा चाहिँ म त्यो सबभन्दा ठुलो कुरा चाहिँ एउटा चाहिँ अवेरनेस हुन पर्यो, जनचेतना हुनु पर्यो र महिलालाई हेर्ने दृष्टिकोण जुन एउटा चेन्ज हुन पर्यो के।
हजुर, नैतिक हुनु पर्यो आफू होइन, नैतिकवान हुनु पर्यो,
जस्तो परापूर्वकालदेखि नै माइन्डसेट चाहिँ के छ भने महिला चाहिँ जहिले पनि दोस्रो दर्जाको नागरिक हो र उसलाई चाहिँ माथि उठ्न दिनु हुँदैन र उसलाई चाहिँ सप्रेस गरेर राख्न केले गर्नुपर्छ त भन्दाखेरि उसलाई दुर्व्यवहार गरेपछि त न्याक्नुपर्छ भन्ने जस्तो।
दुर्व्यवहार न्याक्नुपर्छ भन्ने गर्छ भने। त्यस्तै अब विनिता अधिकारीले भन्नुभएको छ एजुकेट गर्नुपर्छ भन्नुभएको छ होइन। त्यस्तै वन्दना पाण्डेले भन्नुभएको छ अहिले भने भएको कानुन चाहिँ अलिकति कमजोर छ, अलिक कडा हुनुपर्छ भन्नुभएको छ होइन।
हो हो।
अनि सुनिल भट्टराईले पनि रेड लाइटै भन्नुभएको छ हुनु। त्यस्तै निशा मानन्दरले एजुकेट गर्नुपर्छ भन्नुहुन्छ होइन।
अब यो यौन दुर्व्यवहारको कुराहरूलाई चाहिँ यो रेड लाइटसँग जोड्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने रेड लाइट एरियामा जुन एउटा महिलालाई सेक्स वर्करको रूपमा इस्टाब्लिस गर्ने कुरा हो नि त होइन, त्यो भनेको चाहिँ एउटा वर्क हो होइन, जसले आफूले भोलिन्टरी त्यो कुरालाई अपनाएर तर त्यसलाई चाहिँ रेगुलेट गर्नु पर्यो भन्ने कुराहरू हो। तर दुर्व्यवहार भनेको कुरा चाहिँ अलिक फरक कुराहरू हो के।
त्यो फरक हो, फरक हो, फरक हो,
दुर्व्यवहार त हजुर जो कोहीलाई पनि हुन सक्ने कुरा हो नि त। 5 वर्षको अथवा 2 वर्ष 3 वर्षको बच्चादेखि लिएर 80 वर्षको एउटा वृद्ध महिलालाई समेत पनि ती दुर्व्यवहार भइरहेको हुन्छ होइन।
हो हो, दुर्व्यवहार हुनसक्छ, हुन्छ। त्यस्तै रविन्द्र उप्रेतीजीले भन्नुहुन्छ ओशो दर्शन पढाउनुपर्छ भन्नु, त्यहाँ पनि बुझ्दैन।
हजुर
जस्तो डाक्टर प्रदीप मानन्दरले भन्नुहुन्छ मादक पदार्थको सेवन गर्न दिनु हुँदैन, एउटा एक नम्बर।
हजुर।
दुईटा यौन दुर्व्यवहारको सङ्केतहरू मिलेमा तथा बालबालिकाहरूलाई स्कुलमा र त्यो खालको चेतना दिनुपर्छ, सचेतना गर्नु। अनि यो चाहिँ कडा सजाय हुनुपर्छ भन्नुहुन्छ होइन। अनि हिंसक र उत्तेजक खालका चाहिँ कुराहरू मिडियाबाट पनि आउनु हुँदैन, त्यसलाई कम गर्नुपर्छ भन्नुभएको छ। त्यसले पनि अलिकति बढाउँछ होला।
हो, मिडियाले चाहिँ यसमा पोजिटिभ रोल खेल्न सक्छ। जस्तो जुन भनौँ न यही कार्यक्रमको मार्फत पनि हजुरहरूले चाहिँ होइन अब हामीसँग भएको ऐनका कुराहरूलाई चाहिँ रिपिटेडली प्रसार गरिदिने, अनि त्यसपछि महिलालाई चाहिँ सम्मान गर्नुपर्छ अथवा आफ्नो घरमा भएको महिला दिदी बहिनीहरूलाई चाहिँ कसरी चाहिँ हेर्नुपर्छ भन्ने कुराहरू लगायत होइन मिडियाले चाहिँ त्यो एकदम पोजिटिभली त्यो कुराहरूलाई लान सक्छ भने अब राज्यबाट दिने सेवा भनेको त उही अदालत र भनौँ न अदालतमा प्रवेश गर्ने होइन, अब इन्भेस्टिगेसन पनि राम्रो हुनु पर्यो।
हजुर, त्यस्तै खिम पण्डितजीले रेगुलर मेडिटेसन गर्नुपर्छ, रेगुलर मेडिटेसनले पनि त्यो
त्यो चाहिँ उहाँहरूले कसलाई पीडकलाई गर्नुपर्छ भन्नु।
पीडकलाई मेडिटेसन गर्दाखेरि पनि त्यो त्यतातिर ध्यान नजान सक्छ होइन।
हजुर हजुर हजुर
अनि यी त खास गरेर मुख्य चाहिँ सचेतना होइन।
यिनै हजुर मुख्य तीनवटा कुरा गर्नु पर्यो। फर्स्ट पहिलो चाहिँ सचेतना नै आवश्यक भयो। त्यो सचेतना चाहिँ मिडियाबाट हुन पर्यो, राज्यको विभिन्न निकायहरूले गर्नु पर्यो, ट्रेनिङहरू गर्नु पर्यो। जस्तो राज्यमा सेवा दिन बसेका व्यक्तिहरूले पनि त थुप्रै ह्यारेसमेन्टहरू, जस्तो सिडिओ अफिसमा चाहिँ पासपोर्ट लिन जाँदाखेरि ह्यारेसमेन्ट खपेका केसहरू छन् होइन। अब जिल्ला प्रमुख प्रशासन कार्यालयमा जाँदाखेरि चाहिँ ह्यारेसमेन्टका केसहरू कति हामीले सुन्छौँ भनेपछि उनीहरूलाई पनि त्यो किसिमको अवेरनेस ट्रेनिङहरू दिनु पर्यो होइन। त्यस्तै गरेर अब स्कुल शिक्षा भनौँ न माध्यमिक शिक्षासम्म जुन अघि फेसबुकमा कुराहरू आयो नि, त्यो चाहिँ अब यौनजन्य दुर्व्यवहार भनेको के हो, त्यो गर्दाखेरि के हुन्छ, कानुनले कसरी गरेको छ भन्ने कुराहरू त्यो उनीहरूको एउटा चाहिँ पढ्ने क्रममा नै त्यो कुराहरू आयो भने महिला पनि त्यसमा अवेर हुन्छन्, ए मलाई यस्तो गर्यो भने त मलाई त ह्यारेसमेन्ट भएको पो रहेछ त, मैले यहाँ उजुरी गर्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूलाई पनि जनचेतना हुन्छ भने अब भनौँ न पुरुषहरूलाई पनि ह्यारेसमेन्ट गर्नु हुँदैन भन्ने कुराहरू जनचेतना हुन्छ। त्यस्तै गरे
जस्तो ह्यारेसमेन्टकै बेलामा ह्यारेसमेन्ट गरिरहेछ कसैले होइन, रिपिटेडली गरिरहेछ भने जस्तो बस्नलाई कहीँ कहीँ देखिन्छ जे छ त्यही वस्तुले पिट्ने होइन।
हजुर
जस्तो मार्सल आर्ट सिकेछ भने अब त्यसलाई होइन आफू डिफेन्ड गर्ने होइन, जस्तो छाता छ भने छाताले नै पिट्ने, छैन भने जुत्ता चप्पलले पिट्ने भन्छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
हो गर्ने हजुर खास अब इन्डियातिर चाहिँ एकदमै एनजिओहरू, गैर सरकारी संस्थाहरूले यस्ता किसिमका ट्रेनिङहरू दिने ओर्ने गर्छन् होइन। अब हामी कहाँ भएको गैर सरकारी संस्थाहरूले चाहिँ हामीले ट्रेनिङमा चाहिँ यी कुराहरू चाहिँ पटक पटक चाहिँ राखेको पाउँछौँ होइन। पटक पटक कानुन आएपछि पनि कानुनको अवेरनेसहरू, लिगल लिट्रेसी क्लासहरू चलाएको छ होइन। त्यस्तै गरेर महिलाहरूलाई अब त्यो सेल्फ डिफेन्स भन्ने कुरा चाहिँ आफैले सिक्ने कुरा हो। मैले आफूलाई कसरी बचाउने भन्ने कुरा त म आफैले सिक्ने कुराहरू हो। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आफै अवेर हुन पर्यो, आफै इम्पावर हुन पर्यो त्यसमा लड्नको लागि। किनभने कहिलेकाहीँ त म एक्लै हुन सक्छु, मलाई चार पाँचजना मान्छेले घेर्यो भने त त्यो सेल्फ डिफेन्सको लागि त म त्यस्ता मार्सल आर्टहरू सिक्ने अथवा त्यस्ता किसिमका ट्रिकहरू सिक्दा त म आफैलाई फाइदा हुन्छ नि भन्दाखेरि त्यो अहिलेसम्म त्यस्तो एकदमै ट्रेनिङहरू दिएको त थाहा छैन, तर बिस्तारै यो कुराहरू पनि सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो नारी त शक्तिको स्रोत हो नि, मान्छेले अधिकारको कुरा मात्रै हुन्छ होइन, नारी सशक्तिकरणको कुरा गरेर जस्तो खालको भने नारी त कालीको पनि रूप हो, चण्डीको पनि रूप हो।
हजुर हो, हजुर हजुर
जस्तो भित्रदेखि आफूमा क्षमता छ भनेर होइन, क्षमता छ भनेर त्यो गर्यो भने त त्यस्तालाई परास्त गर्न सकिन्छ होला नि त।
चाह्यो भने हो भने हो सकिन्छ, अवश्य सकिन्छ। त्यही भएर इम्पावरमेन्ट जरुरी छ र महिलाहरूलाई सबैभन्दा त्यो कुरामा इम्पावर गर्नको लागि चाहिँ अब पहिला एजुकेसनै चाहियो होइन, शिक्षा नै चाहियो, त्यसपछि त्यही अनुसारको घरको वातावरण हुनु पर्यो। तिमी कुनै कुरामा पुरुषभन्दा कम छैनौ, छोराभन्दा तिमी छोरी कम छैनौ, तिमी पनि शक्तिको स्रोत हो भन्ने कुरा उसलाई आत्मविश्वास जगाउनु पर्यो। त्यस्तै गरी स्कुलमा पनि टिचरहरूले त्यही किसिमको वातावरण दिनु पर्यो। त्यसले गर्दाखेरि एउटा महिलामा चाहिँ त्यस्ता किसिमका आत्मविश्वासहरू आफसे आफ होइन बढ्दै जान्छ र पछि त्यस्ता जुनसुकै कुराहरूमा पनि डिफेन्ड गर्न सक्ने चाहिँ एउटा शक्ति आउँछ। अब अहिले त हामीलाई के गरेको छ, राति भएपछि 5 बजेपछि घरबाट ननिस्क, छोटो लुगा नलगाऊ, यसो नगर, त्यहाँ नगर, no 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 मात्रै भन्ने छ नि। त्यही भएर त्यो कारणले गर्दाखेरि के छ, अधिकांश महिलाहरू चाहिँ आफ्नै आत्मविश्वासको कमीले पनि यस्ता हिंसाहरूमा परिरहेका हुन्छन्, यस्ता दुर्व्यवहारहरूमा परिरहेका हुन्छन् होइन। जब ममा आफूमा आत्मविश्वास छ र म एउटा चाहिँ सिङ्गो व्यक्ति हो अथवा नागरिक हो र मेरा अधिकारहरू छन् र म चाहिँ त्यसको लागि लड्नुपर्छ भन्ने आत्मविश्वास आयो भने त डेफिनेटली यो कुरालाई कम गर्न सकिहालिन्छ नि।
जस्तो हनुमानजीलाई पनि उड्न सक्छु भन्ने थाहा थिएन होइन, जाम्बवानले जगाउनु पर्यो, हामी पनि अब महिलाहरूलाई जगाउनु पर्यो होइन, तपाईँसँग शक्ति छ, तपाईँ आफै उठ्नुहोस्, जुरुक्क उठ्नुहोस् भनेर होइन।
थाहा थिएन हजुर, पर्यो हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। अब म अधिवक्ता भएको कारणले चाहिँ कानुनकै कुरा गर्छु होइन। हामीसँग अब ओभरअलमा यो यौन दुर्व्यवहारलाई चाहिँ समेट्ने एउटा ठोस एउटा चाहिँ समग्र कानुन नभए पनि विभिन्न ठाउँमा छरिएर बसेर भए पनि हामीसँग ऐनहरू छ। त्यसकारण हामीले कतै कहीँ कतै पनि त्यस्ता दुर्व्यवहारहरू, यौनजन्य दुर्व्यवहारहरू चाहिँ हामीमाथि हुन्छ भने त्यो कुरालाई चाहिँ हामी सहेर नबसौँ। सम्बन्धित आफ्नो भनौँ न आफ्नो भन्न सकिन्छ भने आफ्नो परिवारमा नै त्यो कुराहरू सेयर गरौँ, नभए साथीभाइलाई गरौँ, अथवा आफूले काम गरिरहेको सङ्घ संस्थामा भनौँ, अथवा त्यो नभए प्रमुख जिल्ला प्रशासन कार्यालय पनि छ हाम्रो उजुरी गर्ने ठाउँ भन्दाखेरि विभिन्न हामीलाई कानुनले दिएको एक्सर्साइज चाहिँ हामी प्रयोग गरौँ। किनभने एकजनाले दुईजनाले गर्दै जाँदाखेरि धेरैजनाहरूलाई ए गर्नुपर्छ भन्ने कुराहरूको पनि आँट आउँछ होइन। त्यसले गर्दाखेरि कानुनमा भएका कुराहरूलाई चाहिँ हामी एक्सर्साइज गरौँ र आफूले कसरी डिफेन्सिभ हुने यो कुरालाई चाहिँ कसरी चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ कसरी आफू नै डिफेन्सिभ हुने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब धेरै कुराहरू त अब सचेतनाकै कुराहरू बढी छन्, त्योभन्दा पनि कानुन पनि हामीसँग छ है भन्ने कुरामा चाहिँ हामी निश्चिन्त हौँ भनेर भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
हिमालय हेल्पलाइनमा आएर यौन दुर्व्यवहारबारे सचेतना जगाउने काममा लाग्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने helplinehimalaya@gmail.com लेखेर पठाउनुहोला। त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा पनि फलो गर्न सक्नुहुन्छ। जाँदा जाँदै सचेत रहनुहोस्, चनाखो रहनुहोस् र यस्ता खालका दुर्व्यवहारबाट बच्नुहोस्। नमस्कार।